राख्नलाई यो समय मलाई चाहना गर्नुभयो, यसको लागि म धन्यवाद भन्न चाहन्छु। अहिले वर्तमान अध्यक्ष धनबहादुर राईले यो ढुङ्गे पार्कमा जुन व्यक्तित्वहरूको शालिग निर्माण गर्नलाई जुन प्रकारको एउटा चाहना राख्नुभयो, पञ्चबहादुर कुलुङ राईलाई जसरी बाहिरी रूपमा धेरैले चिन्थ्यो, तर यो शालिग राख्न चाहिँ भित्री रूपमा चिनेको म भन्दछु। किनभने पञ्चबहादुर कुलुङ राई हामी भोजपुर जिल्लाको माथि पहाडमा वारिपारी हो। अहिले चाहिँ हामी एउटै गाउँपालिका छौँ। त्यति बेला चौकी डाँडा गाविस र खाटाङमा गाविसको बिचमा एउटा खोला थियो, बेङ्कुवा खोला, वारिपारी पर्छ र उहाँ मभन्दा अगाडि आउनुभयो। त्यो ठाउँमा जन्मेर हुर्केर आएर यो ठाउँमा सामाजिक सेवा गरेको पाएँ, बडो खुसी लाग्यो। किनभने उहाँले जुन सामाजिक सेवा सुरु गर्नुभयो, यो पाँच कन्या वन उपभोक्ता समिति गठन गरेर जङ्गलहरूलाई सदाबहार बनाउनलाई र यो भुक्षयबाट रोक्नलाई, सेउती खोलालाई तटबन्धलाई संरक्षण गर्नलाई, यो ठाउँको सुरक्षा गर्नलाई जुन प्रकारको योगदान पुर्याउनु भयो। अनि पछिल्लो समयमा जो अहिले हाम्रो पक्की पुल छ, त्यति बेला एउटा काठे पुल निर्माण भएको थियो। त्यति बेला धरान र पाँचकन्यालाई जोड्ने पुल नै त्यही काठे पुल थियो। अनि त्यो काठे पुल बनाएर पनि बर्खामा यो विकराल नदीबाट यहाँको जनजीविका अर्थात् यहाँको जनसमुदायलाई सेवा पुर्याउनलाई त्यो पुलको जो संरचना गर्नुभयो, पछि आएर यो कुरालाई पत्याएन। तर अन्तिमसम्म त्यही एउटा समाधान र त्यही पुलबाट हामी धरान र पाँचकन्याको सम्बन्धहरू कायम हुन्थ्यो र उहाँसँग प्रत्यक्ष स्कुलको विषयमा, वनको विषयमा, बाटोको विषयमा, स्कुलको विषयमा, पानीको विषयमा म पनि सहभागी भएँ र उहाँ अन्तिमसम्म पनि यो ठाउँको विकासको लागि अति नै चिन्तारत हुनुहुन्थ्यो।
ओहो।
उहाँ एकदमै यो ठाउँको विकासको लागि भित्रैबाट चाहना त्यो बोक्ने, दर्शन बोक्ने व्यक्तिको रूपमा म चिन्दछु। र अहिले यो ढुङ्गे पार्कमा उहाँको एउटा शालिग अनावरण गर्नलाई जो तयारी गरेको छ, यो वर्तमान अध्यक्ष धनबहादुर राईलाई म हृदयदेखि नै धन्यवाद दिन्छु। किनभने यो ठाउँका समाजसेवीलाई जुन प्रकारले भित्रैबाट उहाँले चिन्नुभयो, यो चाहिँ अति नै सराहनीय छ।
है।
पछिल्लो समयमा म दीपक चामलिङलाई यसरी चिन्दछु, यो सेउती खोलाको यो पक्की पुल निर्माणमा उहाँ समितिको अध्यक्ष भएर काम गरिरहेको मैले पाएँ र उहाँसँग प्रत्यक्ष सहकार्य गरेँ र धेरै कुरामा हामी सँगै थियौँ, मिटिङमा सँगै बस्थ्यौँ।
हो।
अब मैले बोलेका कतिवटा कुराहरू उहाँ सहर्ष स्वीकार्नुहुन्थ्यो, असाध्यै मनन गर्नुहुन्थ्यो र हामी नजानेको कुराहरू उहाँ सोध्नुहुन्थ्यो।
हो हो।
उहाँ बसेर धेरै कुराहरू गरेँ अनि अन्तिमसम्म पनि यो पुलको लागि अनि उहाँले तटस्थ अर्थात् उहाँ एकदमै कर्तव्यशील भएर यो पुल निर्माणमा हामीसँग जोडिनु भएको मैले पाएको छु। र अहिले हाम्रो माझमा हुनुहुन्न दुईजना व्यक्तित्व, तर पनि उहाँहरूको शालिग निर्माण गरेर उहाँहरूले गरेको योगदानको सधैँभरि यो ठाउँको मानिसहरूले सम्झनामा रहिरहने यो कार्य गर्नुभएको छ। यसको निम्ति म फेरि पनि भन्दछु, हाम्रो वर्तमान अध्यक्ष धनबहादुर राईप्रति म एकदमै आभार व्यक्त गर्दछु। किनभने जुन ठाउँमा रहेका मानिसहरूले समाजसेवामा यति ठुलो उदारता प्रकट गरेको छ, यो सबैले गर्दैनन्। उनीहरूलाई चिन्नु चाहिँ र उनीहरू नभए तापनि, भौतिक रूपमा नभए तापनि उहाँले गरेको कार्यको उच्च मूल्याङ्कन गर्दै यो शालिग निर्माण गर्ने काम गरेको छ। यसले उहाँहरूले गरेको योगदानको पछिसम्म पनि वर्तमान र भविष्यको पुस्ताहरूले अनि उहाँहरूको सम्झना गरिरहनेछ, उहाँको प्रेरणा पाइरहनेछ। धन्यवाद।
हजुर पास्टर, अब यो जुन अब वर्तमान हाम्रो धरान उपमहानगरपालिका 4 नम्बर वडा अध्यक्ष धनबहादुर राई होइन, उहाँले यो उहाँको नेतृत्वमा बन्दै गरेको पार्क तपाईँले देख्नुभयो। अहिलेसम्मको अनुभूति र अब आउने समयमा वार्ड अध्यक्षज्यू धनबहादुर होइन, उहाँले के चाहिँ अब यहाँदेखि उता चाहिँ उहाँले के गरेको चाहिँ तपाईँ चाहनुहुन्छ अथवा कस्तो खालको कदम उहाँले चाल्नुपर्छ भन्ने केही तपाईँको सरसल्लाह सुझाव स्वरूप?
म वर्तमान अध्यक्षलाई स्थानीय रूपमा मात्र होइन, राष्ट्रिय रूपमा पनि राष्ट्र निर्माणमा पुर्याउनु, राष्ट्रिय जनजीवनमा प्रत्यक्ष सेवा पुर्याइराखेका त्यस्ता राष्ट्रिय स्तरको व्यक्तित्वहरूलाई उहाँले चिन्न सक्नुभयो र अनि ती व्यक्तित्वहरूको राष्ट्रप्रतिको योगदानको कदर गर्नु जान्न सक्ने क्षमता राखेको व्यक्तित्व मैले पाएको छु। र यस कारणले म वर्तमान अध्यक्षले राष्ट्र निर्माणमा प्रत्यक्ष सेवा पुर्याउनु भएका त्यस्ता कर्मवीरहरू डाक्टर सन्दुक रुइत जस्ता व्यक्ति, महावीर पुन जस्ता, कुलमान घिसिङ जस्ता, बैरागी काइला भन्ने अनि उहाँहरू जस्ता व्यक्तित्वहरूको यहाँ शालिग निर्माण भइराखेको छ। यो एउटा राष्ट्रलाई नै गरेको सम्मानको रूपमा म लिन चाहन्छु। र धनबहादुर राई एउटा सीमित स्थानीय सरकार वडा नम्बर 4 का प्रमुख मात्रै नभएर राष्ट्रलाई नै चिन्न सक्ने क्षमता राख्ने व्यक्तित्वको रूपमा म चिन्दछु। र उहाँले यसरी राष्ट्र निर्माणमा पुर्याउनु भएका व्यक्तित्वहरूलाई इज्जत सम्मान दिएको देख्दाखेरि म असाध्यै खुसी छु। र यस्तै कार्यहरू आउने दिनहरूमा पनि चाहे पदमा रहोस् चाहे नरहोस् यो सेवा गरिरहन सकुन् भन्ने म अपेक्षा राख्दछु। धन्यवाद।
धन्यवाद गुरु। हस् हस्, धन्यवाद। तपाईँहरूले देखिरहनु भएको छ, हामी चाहिँ तपाईँको धरान उपमहानगरपालिका धरान 15 निवासी तथा धरान 15 अनुग्रह चर्चका पास्टर परशु गुरुङज्यूसँग हाम्रो यो ढुङ्गे कला पार्कमा कुरा भइसकेको छ र उहाँले आफ्नो स्वविवेकले आफ्नो विचार प्रकट गर्नुभएको छ। उहाँले अनुभूति गर्नुभएका कुरा र भोलि आदरणीय धनबहादुर राईज्यू भोलि पनि उहाँको प्रतिनिधित्व रहने गरी वडामा मात्रै नभएर होइन स्थानीय तहमादेखि लिएर माथि राज्यले चिन्न सक्ने तहमा पुग्नुपर्छ भन्ने आफ्नो कुरा राख्नु भएको छ। र अहिलेलाई हामी छुट्टिन्छौँ र फेरि पनि अर्को एपिसोड लिएर आउने नै छौँ। हस् त, धन्यवाद।